एउटा घरका कारणले गर्दाखेरि यहाँनिरको नाका नै प्राय 15 मिनट 10 मिनट त हामीले भोग्नै परेको थियो होइन। लगनखेल जाने बाटो पनि खुल्न पाएको थिएन, यो करिडोर बाटो पनि खोल्न पाएको थिएन, यही घरको कारणले गर्दा थियो। आज बालेन्द्र शाहले यो जुन काम गर्नुभएको छ यो चाहिँ एकदमै यो यस्तो काम अझै काठमाडौँ उपत्यकामा धेरै छ। यो यसको लागि बालेन्द्र शाहको पछाडि आम युवा जनता छ, यसको लागि म पनि सपोर्ट छु र गर्न तयार छु। हामी विदेशमा जाँदाखेरि काठमाडौँ उपत्यकाको नक्सा देखाउने एउटा, अनि विदेशी घुम्न आउँदाखेरि नाक ठुलेर हिँड्नुपर्ने के हो यो त? यो नेताहरूलाई चुनौती हो नि त बालेन्द्र शाहले आएर गरेको। स्वच्छ सफा हराभरा भनेर जुन विज्ञापन गरेका थिए नि नेताहरूले, त्यो चाहिँ नाङ्गो बनाइदिनु भएको छ। बालेन्द्र शाहले जुन अहिले काठमाडौँ उपत्यकामा पहल गरिराख्नु भएको छ, जुन काम गर्नुभएको छ, त्यसको लागि चाहिँ म सल्युटै गर्छु। यस्तो नेपाली आमाले पनि यस्तो व्यक्ति जन्माएकै कुनै नेताले गर्न नसकेको कामहरू धमाधम गरिराख्नु भएको छ। नेताहरू जन्मेका छन्, सबै कार्यकर्ता भर्ती पालन गर्ने मात्रै जन्मेका छन्, आँट हिम्मत भएर पनि गर्न नसक्ने छन्। हाम्रा 32 वडाको वडा अध्यक्षले यति धेरै समन्वय गर्नुभयो, यति धेरै समन्वय गर्नुभयो, तर उहाँलाईसम्म गर्न दिएन, माथिबाट नै रोकाए। भनेपछि आज बालेन्द्र शाह आउनु भएको छ, यो जुन काम गर्नुभएको छ यो चाहिँ एकदमै पहिला आउनुपर्ने चिजमा अलिकति ढिलो भएको छ, तर राम्रो भएको छ यो काम चाहिँ। बालेन शाह एक्लो होइन, बालेन शाह नेपाली जनताको पछाडि हुनुहुन्छ भनेपछि कसरी एक्लो हुनुभयो त? व्यक्ति एउटा हुनसक्छ, तर उहाँको कार्यशैली क्षमता दक्ष आधारलाई हेर्ने हो भने बालेन शाह एक्लो छैन। सबै नेताभन्दा अहिले पपुलर भएर आएको अहिले यो काठमाडौँ विकासको लागि र एउटा नेपालकै परिकल्पना गर्दाखेरि उहाँको भिजनलाई युवाहरूले र अहिले तत्काललाई यो घरहरू भत्केको पीडा हुन सक्ला, तर त्यस पछाडिको दीर्घकालीन हेर्दाखेरि उहाँले गरेको काम धेरै राम्रो। यही तरिकाले कदम चाल्ने, यही तरिकाले काम गर्ने हो भने उहाँ काठमाडौँ उपत्यका एक वर्षभित्रमा कायापलट पल्टिन्छ। एउटाको कार्यकर्ताको घर भोलि भोट जित्ने कि नजित्ने त्यहीबाट रोकेका हुन् नेताहरू चाहिँ। किन अर्को घर काङ्ग्रेसको कार्यकर्ताको घर अनि उहाँको काङ्ग्रेस जाने बित्तिकै नरोक नरोक भोलि भोट आउँदैन। यो प्रविधिले यो सहर विकास हुन नसकेको 100% यो चाहिँ सही कुरा हो।
भनेपछि कार्यकर्ताको कारण पनि हो त यो त समस्या।
राष्ट्रपतिको सेक्युरिटी हेर्नुहोस्, प्रधानमन्त्रीको सेक्युरिटी हेर्नुहोस् र बालेन्द्र शाह ओपन जाँदाखेरि कसलाई चाहिँ त्यहाँ welcome गर्न आएका छन् भनेर जनताले त्यही गाई जात्राबाटै देखाइदिए त भन्ने। प्रधानमन्त्रीले उठाउने बेला भइसक्यो त हातमा समाएर उहाँले के देश यस्तो गर्नुहुन्छ? ससम्मान रिजाइन दिएर जानुहोस्, आउन सक्ने युवाहरूलाई समेटिदिनुहोस्, उहाँहरूलाई ठाउँ खोलिदिनुहोस्। बुढा नेता मात्रै भनेर होइन, कुनै बुढा नेताहरू योजना भिजन प्लान बनाएर अडिग बस्ने नेताहरू जित्न सक्छन्, बाँकी ती गफैका भरमा खाने नेताहरू अब छैन।
दिदी नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, म विमला पौडेल सङ्ग्रौला।
ओके, अहिले यो जडीबुटीको मुख्य चोकमा महानगरपालिकाको डोजर चलिरहेछ होइन?
हजुर
अब यहाँले नै अघि त मलाई भन्नुभयो चाहिँ अफ the रेकर्डमा कि यो 50औं वर्षदेखिको समस्या थियो, कुनै नेताले आँट नगर्न सकेको, आज बालेन्द्र शाहले आँट गर्नुभयो, उहाँलाई सल्युटै गर्नुभयो तपाईँले।
हजुर।
किन दिदी, खास के हो
स्वच्छ सफा हराभरा भनेर जुन विज्ञापन गरेका थिए नि नेताहरूले, त्यो चाहिँ नाङ्गो बनाइदिनु भएको छ। बालेन शाहले जुन अहिले काठमाडौँ उपत्यकामा पहल गरिराख्नु भएको छ, जुन काम गर्नुभएको छ, त्यसको लागि चाहिँ म सल्युटै गर्छु। यस्तो नेपाली आमाले पनि यस्तो व्यक्ति जन्माएकै कुनै नेताले गर्न नसकेको कामहरू धमाधम गरिराख्नु भएको छ।
यो? अब यहाँले भन्नुभयो कुनै नेताले गर्न नसकेको काम चाहिँ बालेन्द्र शाहले गर्नुभयो भनेर, यो सबैजना जनताले भन्ने गर्छन् कि खासमा के नेता हाम्रो देशमा जन्मिँदै नजन्मेका हुन् कि अथवा देखेर पनि अनदेखा गरिरहेका हुन् कि, खास के हो यो कारण के हो?
हजुर हजुर। होइन, नेताहरू जन्मेका छन्, सबै कार्यकर्ता भर्ती पालन गर्ने मात्रै जन्मेका छन्, आँट हिम्मत भएर पनि गर्न नसक्ने छन्। किनभने हिजो कुन प्रतिबद्धता लिएर जन्मेर गरेका थिए त्यो कुनै पनि नगर्ने हो। 50औं वर्षको देख्नु हुने काठमाडौँ उपत्यकाको एउटा महानगरपालिका वडा नम्बर 32 जस्तो ठाउँमा होइन, हाम्रा 32 वडाको वडा अध्यक्षले यति धेरै समन्वय गर्नुभयो, यति धेरै समन्वय गर्नुभयो, तर उहाँलाईसम्म गर्न दिएन, माथिबाट नै रोकाए। भनेपछि आज बालेन्द्र शाह आउनु भएको छ, यो जुन काम गर्नुभएको छ यो चाहिँ एकदमै पहिला आउनुपर्ने चिजमा अलिकति ढिलो भएको छ, तर राम्रो भएको छ यो काम चाहिँ।
अनि यो जुन घर अहिले भत्काइरहेको छ, अलिकति विवाद पनि थियो भन्ने कुराहरू छ, के छ यसलाई बुझ्नु भएको छ यहाँले, के थियो यो समस्या भन्ने कुरा?
होइन, विवाद त के विवाद थियो र, यो 21 सालको नापी अनुसार यो सडकमा परेको छ। जुन मान्छेले क्लेम गरे अनुसार जग्गा घर जग्गा मापदण्ड अनुसार कम थियो भनेको थियो, तर यो कुरामा पनि हाम्रो 32 वडाले पनि समन्वय गरेको थियो र राज्यले पनि धेरैपल्ट पहल गरेको हो र उहाँले नमानेर यो स्थिति भएको हो।
भनेपछि राज्यलाई पनि उहाँले नटेरिरहनु भएको कि अथवा योभन्दा अघिका नेताहरूले यसलाई व्यवस्था गरे हो भने खास के हो त?
होइन, 32 वडाको वडा अध्यक्षज्यूले चाहिँ धेरै पहल गर्नुभएको हो, तर माथि सडक विवाददेखि माथि माथिका मान्छेहरूले चाहिँ व्यवस्थै गरेको हो।
ए भनेपछि वडा अध्यक्ष भन्दा पनि पावरफुल हो र यो घरका व्यक्तिहरू अथवा के हो खास?
होइन, अब मानवीय क्षति नहोस्, सकेसम्म महिला बसेको हो भन्ने कुराले एउटा मानवताको हिसाबले हेर्नुभएको थियो होला, तर त्योभन्दा माथिल्लो निकाले हेर्नुपर्ने हो नि त। यो त सडक विभागले हेर्नुपर्ने हो, यो नगर सरकार यो सहरी विकास मन्त्रालयले हेर्नुपर्ने हो, तर उहाँले के हेरिराख्नु भएको थियो त? भनेपछि आज यति एउटा घर भत्किँदाखेरि अब पूर्वको नाका नै धेरै ठुलो भएर बाटो जामदेखि लिएर सबै कुरा सरसफाइकोदेखि लिएर बाटो जामको कुराहरू पनि चाँडोभन्दा चाँडो यो राम्रो हुँदैछ।
भनेपछि यो घरको कारणले पनि समस्या त थियो यातायातमा।
एकदमै ठुलो समस्या थियो भाइ, एकदमै ठुलो समस्या थियो। यो एउटा घरका कारणले गर्दाखेरि यहाँनिरको नाका नै प्राय 15 मिनट 10 मिनट त हामीले भोग्नै परेको थियो होइन। लगनखेल जाने बाटो पनि खुल्न पाएको थिएन, यो कडिरोड बाटो पनि खोल्न पाएको थिएन, यही घरको कारणले गर्दा थियो। आज बालेन्द्र शाहले यो जुन काम गर्नुभएको छ यो चाहिँ एकदमै यो यस्तो काम अझै काठमाडौँ उपत्यकामा धेरै छ। यो यसको लागि बालेन्द्र शाहको पछाडि आम युवा जनता छ, यसको लागि म पनि सपोर्ट छु र गर्न तयार छु।
यसरी बालेन शाहको सपोर्टमा धेरै मानिसहरू हुनुहुन्छ कि यति बेला होइन, किन बालेन शाहको सपोर्ट गरिरहेछ, एक्लो व्यक्तिको सपोर्ट गरिरहेछ भन्ने पनि मान्छेहरूले भन्छन्। खासमा के हो बालेन शाहप्रति के छ त्यस्तो?
बालेन शाह होइन, बालेन शाह एक्लो छैन, 3 करोड जनता उनका पछि छन् नि त। दुई चारजना नेतालाई हग्ग घुकाएर खोकेको भरमा हुँदैन नि त। बालेन शाह एक्लो होइन, बालेन शाह नेपाली जनताको पछाडि हुनुहुन्छ भनेपछि कसरी एक्लो हुनुभयो त? व्यक्ति एउटा हुनसक्छ, तर उहाँको कार्यशैली क्षमता दक्ष आधारलाई हेर्ने हो भने बालेन शाह एक्लो छैन। सबै नेताभन्दा अहिले पपुलर भएर आएको अहिले यो काठमाडौँ विकासको लागि र एउटा नेपालकै परिकल्पना गर्दाखेरि उहाँको भिजनलाई युवाहरूले र अहिले तत्काललाई यो घरहरू भत्केको पीडा हुन सक्ला, तर त्यस पछाडिको दीर्घकालीन हेर्दाखेरि उहाँले गरेको काम धेरै राम्रो छ।
भनेपछि बालेन शाहको सोच चाहिँ दीर्घकालीन रूपमा भोलि कसरी चाहिँ आम सर्वसाधारणलाई चाहिँ राम्रो एउटा हराभरा सुन्दर काठमाडौँमा राख्न सकिन्छ अथवा व्यवस्थित बनाउन सकिन्छ सहरलाई भन्ने हो। यहाँलाई के लाग्छ?
त्यो त 100% हो नि। हामी विदेशमा जाँदाखेरि काठमाडौँ उपत्यकाको नक्सा देखाउने एउटा, अनि विदेशी घुम्न आउँदाखेरि नाक थुनेर हिँड्नुपर्ने के हो यो त? यो नेताहरूलाई चुनौती हो नि त बालेन्द्र शाहले आएर गरेको। एउटा बालेन्द्र शाहले किन नेपाली जनताले जिता त? फोहोर फाल्न नसक्ने, पानीको व्यवस्था गर्न नसक्ने, ढलको व्यवस्था गर्न नसक्ने, बत्ती यस्तो यहाँ हेर्नुहोस् त, काठमाडौँ उपत्यका नेपालको विश्वको कति नम्बरमा पर्यटन क्षेत्रभित्र पर्छ? 11औँमा परेको छ। अनि यही हो त नेपालको स्थिति भनेपछि उसले जुन कदम चालेको छ यही तरिकाले कदम चाले, यही तरिकाले काम गर्ने हो भने उहाँ काठमाडौँ उपत्यका एक वर्षभित्रमा कायापलट पल्टिन्छ, बालेन शाहले पल्टाउनुहुन्छ 100%।
बालेन शाहले यति विश्वास छ उहाँप्रति। अब योभन्दा अगाडि नेताहरूले चाहिँ गर्न नसके हो कि चाहना नदेखा हुनु त्यसो भए?
होइन, उहाँका अब कार्यकर्ताहरू एउटा आउने, एउटाको कार्यकर्ताको घर भोलि भोट जित्ने कि नजित्ने त्यहीबाट रोकेका हुन् नेताहरू चाहिँ। किन अर्को घर काङ्ग्रेसको कार्यकर्ताको घर, अनि उहाँको काङ्ग्रेस जाने बित्तिकै नरोक नरोक भोलि भोट आउँदैन। यो प्रविधिले यो सहर विकास हुन नसकेको 100%।
भनेपछि कार्यकर्ताको कारण पनि हो त यो त समस्या।
यो चाहिँ सही कुरा हो, किनभने बालेन्द्र शाहको त कार्यकर्ता छैन, उसलाई त काम देखाएर दिएको हो, युवा मान्छे हो, भिजन प्लान लिएर आएको छ। 4 वर्षभित्र उसले गर्ने नगर्ने काम त देखाइदिन सुरु गर्नुभयो नि त। उहाँ जितेको कति भयो त भन्ने कुरा उहाँले गरेर देखाउनु भएको छ। उहाँले यही हिसाबले अगाडि बढ्दै काम गर्नुभयो भने काठमाडौँ उपत्यका मात्रै नभएर नेपाललाई एउटा उदाहरणको रूपमा बनाउन सक्नुहुन्छ।
यहाँले अस्तिको गाई जात्रा पर्व हेर्नुभयो, माहौल हेर्नुभयो
गाई जात्रा अब नेपाल माहौल के हेर्नु, नेपालै गाई जात्रामा छ, देश नेताहरूले नै देशै गाई जात्रा पारेको छन्, त्यहाँ हेर्न किन जाने?
होइन? जुन माहौल चाहिँ एउटा चाहिँ राष्ट्रपति प्रधानमन्त्री भएको ठाउँमा चाहिँ बालेन शाहको सपोर्टमा एउटा चाहिँ नारा नै भयो होइन?
होइन, त्यो हेरेको त्यही त मैले त्यही नै भने त, राष्ट्रपतिको सेक्युरिटी हेर्नुहोस्, प्रधानमन्त्रीको सेक्युरिटी हेर्नुहोस् र बालेन्द्र शाह ओपन जाँदाखेरि कसलाई चाहिँ त्यहाँ welcome गर्न आएको छन् भनेर जनताले त्यही गाई जात्राबाटै देखाइदियो त भन्ने कुरा।
भनेपछि अब जनताहरू चाहिँ यो बुढा नेताहरू देखेर एकदमै भनौँ न दिक्क भएका हुन् अथवा के हो त?
त्यो त सही कुरा हो, किनभने आज गर्छु छैन, भोलि गर्छु छैन, पर्सि गर्छु छैन। आजको देशको प्रधानमन्त्री हेर्नुहोस् त, होइन, इन्डियाको प्रधानमन्त्रीले उठाउने बेला भइसक्यो त हातमा समाएर उहाँले के देश यस्तो गर्नुहुन्छ? ससम्मान रिजाइन दिएर जानुहोस्, आउन सक्ने युवाहरूलाई समेटिदिनुहोस्, उहाँहरूलाई ठाउँ खोलिदिनुहोस्। अब यही तरिकाले अहिलेकै चुनावमा, स्थानीय चुनावमा देखाएको छ नेपाली जनता अलिकति जागरुक भएका छन्, उनीहरूले केही गरेर अगाडि बढाउने छन्। अबका दिनहरूमा बुढा नेता मात्रै भनेर होइन, कुनै बुढा नेताहरू योजना भिजन प्लान बनाएर अडिग बस्ने नेताहरू जित्न सक्छन्, बाँकी ती गफैका भरमा खाने नेताहरू अब छैन।
अब अहिले काठमाडौँ महानगरपालिकाका विशेष गरी प्रहरी बलको कुरा गरौँ, अब धेरै जनशक्ति त छैन महानगरपालिकाभित्र प्रहरीको होइन, तैपनि बिहान 6 बजेदेखि बेलुकाको 8-9 बजे 10 बजेसम्म पनि काम गरिरहेको छ के। अब योभन्दा अघि पनि प्रहरी बल त थिए नि त, नेतृत्व गर्ने सही नभएका कारण अथवा तलका कर्मचारीले काम नगरे हो त त्यो खालको अनुभूति गरायो, अथवा अहिले चाहिँ जुन बालेन्द्र शाहको भनौँ न एउटा नेतृत्व भए पछाडि महानगरपालिकाका प्रहरीको टिमले यसरी जुझारुता देखाएको छ नि, यसलाई चाहिँ के भन्नुहुन्छ विशेष गरी?
यो त एकदम भनेन, बालेन्द्र शाह आउनु नै कर्मचारी भङ्ग, यो कर्मचारी तन्त्र भङ्ग पारिदिएको। एउटा एक्जाम्पल, फर एक्जाम्पल नर्विक हस्पिटलको हेर्नुहोस् त, त्यो त एउटा गैर जिम्मेवारी कर्मचारीले एउटा गरेको एउटा साधारण गल्तीले गर्दा कति जनताले दुःख पाएको रहेछ त, यो त प्रत्यक्ष देखियो नि त। भनिसकेपछि त यहाँका कर्मचारीहरू एकदम घुसखोरी कर्मचारी, नेताहरूले पनि दुई चार पैसा कमिसनका भरमा गरेर यो महानगरपालिकालाई कुरूप बनाउने नै नेता र कर्मचारी हुन्। अहिले जुन बालेन्द्र शाह आउनु भएको छ उहाँको टिमलाई एउटा सल्युट गर्नुपर्नेछ। हिजोका दिनमा थियो कर्मचारी साथीहरू आउनुहुन्थ्यो नेपालका प्रहरी, जस्तो एउटा सल्युट गर्ने ठाउँ अर्को के छ मिरा चौधरी होइन, उहाँले खुलेआम लागेर लाग्नु भएको छ नेतृत्व गरेर।
अहिले त बालेन शाहको चाहिँ झल्को देखाउने दिने चाहिँ हाम्रा एसपी साहब चाहिँ पाण्डेजी हो भन्ने कुराहरू छ नि त।
होइन होइन होइन, उहाँ एसपी साहबलाई मात्रै किन अघेरो बनाउनुहुन्छ? यस्तो त समग्र रूपमा हाम्रो डिआई साहबै लाग्नु भएको छ त, उहाँको पछाडि आम जनता हामी छौँ त। भनेपछि यो देश बनाउनका लागि अब 3 करोड 2.75 करोड जनता बालेनको पछाडि छन्। दुई चारजना एकछिन रुन्छन्, चिच्याउँछन्, कराउँछन्, स्वाभाविक हो। यस्तो चोट लाग्दा हो लोभ लालच लाग्छ मान्छेलाई, एउटा पिन्छेको पनि लोभ त लाग्छ नि त। हो हिजो यही कुरा 35 दिन अगाडि होइन 45 दिन अगाडि भनेको सूचना उहाँहरू कहाँ हुनुहुन्थ्यो त? भनेपछि एउटा सानो कारणले गर्दाखेरि पनि यहाँ यस्तो भएको छ भने अहिलेको प्रहरी फोर्सहरू जस्तो अहिले पाण्डे सरले गर्नुभएको छ, राजु सरहरूले होइन, यो ढलको विषयमा होइन हरेक कुराहरूलाई गर्दाखेरि चाहिँ अगाडि बढेको छ। पहिला कर्मचारी जहाँ गएको नगरेको होइन, धेरै राम्रो राम्रो काम गरेको थियो, तर नेताहरूले ठ्याक्क उहाँहरूलाई नै ब्याक गराउनुहुन्थ्यो।
जब तपाईँले भन्नुभयो बालेन शाहको पक्षमा 3 करोड नेपाली छन् भनेर, तर केही नेताहरूले के भन्छन् भने हामी त सिटी बजारको भरमा दसौँ हजार मान्छे उपारिदिन्छौँ, ल्याइदिन्छौँ, हामी त यो त केही नै होइन भन्ने कुराहरू गर्छन्। खास के होला यो, के कसरी बुझ्नु भएको छ यसलाई?
त्यो भन्ने नेताले यत्रो दिनसम्म यो बाटो किन यत्रो गर्न सक्नु भएन त?
होइन, भक्तपुरमा आउनुहोस् विकास हेर्न भन्छन् नि त फेरि।
होइन, भक्तपुरमा विकास कसको बाउको सम्पत्ति ल्याएर गर्नुभएको अरे उहाँहरूले? राज्यको सम्पत्ति लगाएर गरेको हो नि त। भक्तपुरको मात्रै एउटा माननीय भएको मान्छेले किन भक्तपुरको मात्रै गर्ने त? गर्नु पर्यो समग्र रूपमा होइन। भक्तपुरको विकासमा उहाँको कुन नेताले भन्नुभएको त्यो कुरा अब मलाई थाहा भएन भन्ने नेताको विषयमा पनि होइन, उहाँलाई म राम्ररी भन्दैछु, तपाईँले
होइन, जुनै नेताले भने पनि यो खालको अभिव्यक्ति सही हो अथवा राम्रो हो?
यो खालको नेताले दिने अभिव्यक्ति होइन, यो नेताले दिने अभिव्यक्ति होइन। भक्तपुरमा हेर, सिटी बजारका भरमा 10,000 मान्छे आउने ठाउँमा यत्र मान्छेले दुःख पाएका ठाउँमा यत्रो फोहोर डङ्गुर नउठाएको ठाउँमा सिटी बजार किन फोहोर उठेन त
कतिले त सिटी बजाउने उहाँ ट्राफिक हो र भन्न पनि थालिसक्यो नि।
भने 100% हो नि त होइन। उहाँ एउटा कुन नेता पार्टीको नेताले भन्नुभयो मलाई थाहा छैन, उहाँको पार्टीका मान्छेले त्यत्रो गरिदियो भने अहिले के हेरेर बसिराख्नु भएको छ त? अब भोलिदेखि यहाँ सिटी बजार यो सरसफाइमा लागौँ न त, बालेन्द्रलाई सपोर्ट गरेर अगाडि बढौँ न त, हामी त्यसमा पनि उहाँलाई स्वागत गर्छौँ होइन। सिटी नै बजाउने विरोधै मात्र होइन, राम्रो कामको प्रदर्शन गरेर राम्रो सपोर्ट गरेर अगाडि बढिदिनुहोस् होइन। नेताहरू धेरै देख्यौँ हामीले, धेरै बुझ्यौँ, नजिकबाट बुझेका छौँ, तर त्यो प्रविधि नदेखाइदिँदा राम्रो होला। फेरि आउने चुनावमा उहाँलाई यिनै 3 करोड जनताले भोट हाल्ने हो, त्यो अभिव्यक्तिले गर्दा उहाँलाई पनि फेरि किनारा लगाउनु नपरोस्।
अब यसरी भनौँ न सारा जनताले राम्रो गरिरहेछ, यो राम्रो हो, यो राम्रो कामको सुरुवात भयो भनेर देखिरहँदा नेताहरूले चाहिँ किन यसरी खोइरो खन्छन् भने के यो त बुझ्नुपर्ने हो नि त। राम्रो काम गर्ने त सपोर्ट गरेर लैजानु पर्ने हो नि त, उहाँहरूको दायित्व होइन र यो देशप्रति, अथवा के हो खासमा? यहाँले कसरी बुझ्नु भएको छ यसलाई? कि आफू मात्रै गर्ने, अरू चाहिँ नराम्रो, अरू राम्रो गरे पनि नराम्रै देख्ने हो, के हो खासमा? नेताको नजरै नराम्रो हुने हो कि?
होइन, एउटा के हो भने नेताहरूले, कति नेताहरूले त राम्रै कामको लागि पनि अगाडि बढेका छन् र आफ्नै नेताहरूको सपोर्ट नपाएर नगरेको स्थिति पनि छ। तर जुन अहिले हजुरले सोध्नुभएको प्रश्नमा चाहिँ म के भन्छु भने यो काम देश विकास द्रोहीहरूका नेताहरूले मात्रै यो गरिराखेको छन्। किनभने नत्र भने यस्तो राम्रो विकास एउटा सिस्टमबाट जाउँ, एउटा नक्सा पास गरेर जाउँ, व्यवस्थित सहर बनाउँ, नेपालको एउटा विश्वको नमुना देश भएको एउटा सागरमाथादेखि लिएर विश्वको पर्यटक क्षेत्रको 11औँ देशभित्र पर्ने भित्रको देशलाई अलिकति बनाएर लिएर जाउँ भनेर फर इक्जाम्पल म दिन्छु, प्रचण्डले के गर्यो त? 17,000 मान्छे होइन 50 लाख मान्छे मारेको छ, ऊ आफ्नो छोराको मूर्ति बनाएर हिँडेको छ, उसले के गर्यो त? खोइ त गरिबको घरमा कहाँ उसले धुवा आगो बालिदियो त? आज बालेन शाहको विरुद्धमा उहाँ लागेको छ होइन। उहाँ जस्ता मान्छेहरूले त यहाँ देश सिद्ध्याएका छन्, ढुकुटी सिद्ध्याएका छन्, उहाँहरूकै कार्यकर्ताहरूलाई उहाँले तहस नहस बनाएर हिँडेका छन् भने यी यस्ता बिग्रेका नेताहरूले, यी बिग्रेका भनौँ न यो देश बनाउन नचाहने होइन कि देश सिक्किमीकरण गर्न चाहने र देशलाई अर्काको हातमा सुम्पिन चाहने नेताहरूले मात्र यो कदमको विरोध गरेका छन्।
अब यहाँले अलिकति आम जनताले पनि बुझ्ने भाषामा भनिदिनु पर्यो। अब बालेन शाहले अब अनाधिकृत रूपमा बनेका यस्ता संरचनाहरू अथवा नक्सा पास नभएका यस्ता घर टहराहरू भत्काउने भनेर जुन अभियान सुरु गर्नुभएको छ, त्यो सन्दर्भ चाहिँ 35 दिनको सूचना पनि जारी गर्नुभयो, अहिले थप चाहिँ 90 दिनको सूचना पनि जारी गर्नुभएको छ। आम सर्वसाधारणले पनि उहाँको अभियानलाई सघाउनुको लागि के भन्नुहुन्छ विशेष गरी?
अनि यो विषयमा चाहिँ जुन जनताहरू, नेपाली जनताले 2.75 करोड जनताले पनि बुझिदिनुपर्छ कि होइन, सबैलाई नियम कानुन भनेको सबैलाई सराबर होस्। यहाँ धेरैको धेरैजना जस्तो कुराहरू आएको छ, सरकारी भवनहरू बनेको छैन, जिल्ला अदालतदेखि लिएर पुनर्निर्माण यो हरेक कुराहरू बनेको छ, यो पनि लाइनमा आएर भन्नु पर्यो। नेपालीले माथिल्लो लेभलदेखि तल्लो लेभलसम्मकोलाई सरोबर एक व्यवहार गरेको छ बालेन्द्र शाहले भन्ने कुरा प्रत्यक्ष दुई आँखाले हेर्नु पर्यो र त्यही अनुसार अगाडि बढिदिनु पर्यो।
हस्, यो विशेष कुराकानीको लागि धन्यवाद यहाँलाई।
धन्यवाद हजुर, धन्यवाद, नमस्कार।